अहिले कोहलपुर नगर स्तरीय बाल क्लब सञ्जाल र युवा क्लब सञ्जालले चित्रकला प्रतियोगिता यही असोज 12 गते राख्दैछ। एकदमै खुसी लाग्यो। समाजमा अपराध रोकथाम, त्यसै गरी विकृति र विसङ्गति विरुद्ध जुझ्ने भनेको प्रहरी एक्लै मात्रै होइन, यसको लागि समाजको सम्पूर्ण अङ्गहरू उत्तिकै महत्त्वपूर्ण हुन आउँछ र सबैजनाले उत्तिकै योगदान दिन सक्छ भन्ने मनसाय लिएर कोहलपुर नगर स्तरीय बाल क्लब सञ्जाल र युवा क्लब सञ्जालले विभिन्न किसिमका रचनात्मक कामहरू गर्दै आइरहेका छन्। यसै सन्दर्भमा यो चित्रकला प्रतियोगिता हुन गइरहेको छ। प्रथमतः म यसको सफलताको शुभकामना दिन चाहन्छु। यस चित्रकला प्रतियोगिताका मुख्यतः तीनवटा लक्ष्यहरू रहेका छन्। तीनवटा स भनेर भन्छु मैले। एउटा चाहिँ स सचेतना, अर्को स सम्बन्ध र अर्को स संस्कार। पहिलो सचेतनामा कस्तो हुन्छ भने हामीले अपराधलाई बुझ्ने तरिका, प्रहरीले बुझ्ने तरिका र नागरिकले बुझ्ने तरिका फरक छ। त्यस्तै गरी समाजमा विभिन्न किसिमका आपराधिक गतिविधिहरू छन्। यसमा प्रहरी एक्लैले कम्ब्याट गर्ने होइन, आम नागरिकहरूले नै यसमा अपराध रोकथाम र न्यूनीकरणमा उत्तिकै उल्लेखनीय भूमिका गर्नुभयो भने सजिलो हुन्छ भन्ने हो। यसमा विशेष गरी लागु औषध, सवारी दुर्घटना र साइबर अपराधले अहिले मुलुक व्याप्त समस्यामा छ। यो आक्रान्त भएको अवस्थामा चाहिँ हाम्रा बालबालिकाहरूलाई ती अपराध हुनबाट जोगिन के गर्ने भन्ने सम्बन्धमा सचेतना दिलाउने एउटा हाम्रो प्रयास हो। हजुरले महिला तथा बालबालिका विरुद्ध हुने अपराधको आँकडा हेर्नुभयो भने करिब 85% अपराध चाहिँ आफ्नै अभिभावक, शिक्षक, आफन्त, चिने जानेको व्यक्तिहरूबाट हुन्छ। 85% अपराध आफ्नै चिने जानेका व्यक्तिहरूबाट हुन्छ भने उनीहरूको विरुद्ध उनीहरूले गरेको अपराधको बारेमा प्रहरीकोमा गएर बच्चाले भन्न सक्ने अवस्था छैन। किनभने प्रहरी भनेको चाहिँ एउटा हाउगुजी रूपमा आफन्तहरूले प्रस्तुत गरिरहेका छौँ नि त। रिपोर्टेड केसहरूमा हेर्दाखेरि 85% त चिनेकै अफेन्डरहरू हुनुहुन्छ, चिनेकै व्यक्तिहरू अपराध भइरहेको छ भनेपछि चिनेकै व्यक्तिले पनि अपराध गर्यो भने हामी प्रहरीकोमा जानुपर्छ है भनेर बालबालिकालाई प्रहरीसँग नजिक बनाउने पनि एउटा माध्यम बन्न सक्छ भन्ने लक्ष्य लिएको छ। यसमा कक्षा 6 देखि कक्षा 12 सम्म अध्ययनरत विद्यार्थीहरूले आफ्नो विद्यालय मार्फत सहभागिता जनाउन सक्नेछन्। विशेष गरी कक्षा 6, 7 र 8 को लागि आधारभूत तहको लागि चाहिँ हामीले प्रहरी मेरो साथी र सवारी दुर्घटना न्यूनीकरण विषय दिएका छौँ भने 9, 10, 11 र 12 माध्यमिक तहलाई चाहिँ लागु औषध दुर्व्यसन नियन्त्रण र साइबर अपराध नियन्त्रण दुईवटा टपिक छुट्याएका छौँ। 2 घन्टाको समय हुनेछ। यसमा मूल्याङ्कन गर्नको लागि एउटा निर्णायक मण्डल गठन गरिएको छ। उहाँहरूले, विज्ञहरूले आफ्नै तरिकाले यसमा चाहिँ हजुरको प्रतियोगीहरूको नामावली गोप्य राखिनेछ। उहाँहरूको आर्टमा जस्तो कि उहाँहरूले दर्शाउन खोजेको, अभिव्यक्त गर्नु खोजेको कुराहरू स्पष्ट छ कि छैन, कति क्ल्यारिटी छ, त्यसै गरी रङको समायोजन कस्तो छ, विभिन्न प्यारामिटर्सहरूमा रहेर उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ र निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हुनेछ। यसमा पुरस्कार कसले जित्यो, विजेता को भयो भन्नभन्दा पनि, विजेता हुने उपविजेता हुने भन्नभन्दा पनि एउटा बालबालिकालाई प्रहरीसँग नजिक ल्याउने, समाजमा अपराध र विकृति विसङ्गति विरुद्ध लड्न सिकाउने, त्यसै गरी प्रहरी हाम्रै साथीहरू हुन् है, केही समस्या पनि प्रहरीकोमा जानुपर्छ भन्ने खालको मेसेज दिने र भाइ बहिनीहरूले गरेका त्यो जति पनि चित्रकलाहरू छन् त्यो चित्रकलाहरू चाहिँ हामीले फ्रेमिङ गरेर प्रहरी कार्यालयमा राख्छौँ। त्यसरी राख्दै गर्दा भोलि पर्सि उहाँका अभिभावकहरू अथवा विद्यार्थी भाइ बहिनीहरू प्रहरीकोमा आउँदै गर्दा आफूले गरेको चित्रकला प्रहरी कार्यालयमा देख्दै गर्दा उहाँहरूलाई एउटा अपनत्व पनि महसुस हुन्छ भन्ने पनि उद्देश्य लिएको छ।